नेपाली जनताले चाहिँ नि संयमता चाहिँ अत्यन्तै अपनाउनुपर्छ है, किनकि अहिले सबैभन्दा शक्तिशाली यो राष्ट्रमा यदि कोही छ भने त्यो नेपाली जनसमुदायहरू हो, तपाईँ हामी जस्तो। तर यो चुनावपछि हामीमा निहित यो शक्ति चाहिँ नि हामीले हस्तान्तरण गर्दैछौँ। त्यसकारण असाध्यै होसियारीपूर्वक हामीले चाहिँ नि कसलाई भोट गर्छौँ, कसलाई छान्छौँ र यो हामीमा निहित शक्ति कुन व्यक्तिलाई हामीले चाहिँ नि हस्तान्तरण गर्छौँ भन्नेमा चाहिँ नि हामी सतर्क हुनुपर्छ। किनकि अहिलेसम्म शक्ति हाम्रो हातमा छ, भोलि भोट गरे पश्चात यो हाम्रो शक्ति चाहिँ नि हाम्रो हातबाट हटेर हाम्रा प्रतिनिधिहरूमा जान्छ। गलत प्रतिनिधि भयो भने फेरि यो शक्तिलाई चाहिँ नि गलतसँग दुरुपयोग हुन्छ, जुन हामीले भोगिरहेछौँ। नेपाली जनताले।
ल हेर्नुहोस् साथीहरू, महानायक राजेश हमालले के भन्न खोज्नु भएको भन्ने कुरा त प्रष्ट रूपमा आम नेपाली जनतालाई थाहा भइसक्यो। तपाईंहरुलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। उहाँले भनिसक्नुभयो कि हामीले बुझ्नुपर्छ, देशले परिवर्तन चाहेको छ, देश परिवर्तन हुन चाहन्छ, नयाँलाई भोट दिनुपर्छ। पुरानाहरूले 36 वर्षसम्म लुटिसके, अब फेरि पनि सत्तामा आयो भने फेरि भ्रष्टाचार गर्न बाहेक अरू केही गर्दैनन् भन्ने सङ्केत उहाँको हो। मैले चाहिँ त्यसरी बुझेँ, तपाईंहरुले कसरी बुझ्नुभयो हैन? हुन पनि हो। अब फेरि तिनै पुराना एमाले, काङ्ग्रेस, माओवादी फेरि पनि सरकारमा आए भने तिनीहरूले भ्रष्टाचार गर्न र यदि कोही आन्दोलन गर्छ भने गोली हानेर मार्ने आदेश दिन बाहेक अरू केही गर्दैनन्। यो कुरा त सबैलाई थाहा छ। त्यही भएर महानायक राजेश हमाल पनि पक्कै पनि उहाँले यो जुन घुमाउरो रूपमा उहाँ बोलिरहनु भएको छ, यो उहाँले बोल्न र भन्न खोज्नु भएको हो। उहाँ मात्रै होइन, सम्पूर्ण कलाकारहरू प्रायःजसो एक दुईजना 100%मा 95% कलाकारहरू नयाँको परिवर्तन हेर्न चाहन्छन्, नयाँलाई जिताउन चाहन्छन्। र फागुन 21 गतेको चुनावमा तपाईंहरू पनि गाउँ गाउँ सहर सहरबाट भोट बदल्नुहोस्। परिवर्तन लिनको लागि भोट नबदल्दासम्म परिवर्तन कदापि हुँदैन। यो हामी लेखेर दिन्छौँ, ठोकेर दिन्छौँ, दावाका साथ भन्छौँ। Thank you so much सबैजनालाई।